ल, हाम्रो चाहिँ सबै रेडी छ, टक्क ब्याग पनि रेडी छ होइन। हामी चाहिँ दाइ र म जाँदैछौँ होइन दाइ? हामी कहाँ जाँदैछौँ?
चेन्नई।
चेन्नई, अँ, चेन्नई जाँदैछौँ हामी चाहिँ। एकछिन एकछिन, यहाँ मैले पास गर्नु पऱ्यो नि त। ल, बोर्डिङ पास पनि भयो होइन साथी हो। कता कता जानुपर्ने रहेछ, के रहेछ, कता रहेछ यो ठाउँ होइन?
रेड पान्डा यो बच्चाको बुटभित्र छ।
अँ, यो चाहिँ एयरपोर्टको वेटिङ गर्ने ठाउँ रहेछ। जहाँ जाने मान्छे पनि यहीँ बस्नु पर्ने रहेछ। धेरै ठुल्ठुलो बोल्यो भने मान्छे सबैले हेर्छ नि त, त्यही भएर। अनि यो चाहिँ खाना खाने ठाउँ के छ कसो छ यसो मिलाएर खाना खानलाई। अनि यो चाहिँ पुरै यहाँ टक्क बस आउँछ, ऊ सानो बस आउँछ, त्यो बसमा जाने अनि जाने। खतरा हो, फर्स्ट इन्टरनेसनल फ्लाइट हो। खतरा त खतरा हुँदो रहेछ हौ है, चेकिङ सेकिङ सबै गर्दा। एयरपोर्टभित्र चाहिँ लास्ट महँगो केटा, यसको यति पानीको, पानी यतिको 100 रुपियाँ, यसको 100, यसको 100।
यसको यस्तो चार भाग लाग्यो।
फ्रुट केक यस्तो छ। 250 क्या?
100, 100, 100, 100।
250को फ्रुट केक क्या। आमामामामा। अमृत हाल्छ क्या एयरपोर्टमा होइन?
अँ।
अमृत हाले जस्तो लाग्यो है, यतिकै 450।
ठिक हो, यो 250 लिएको चाहिँ।
किनभने?
किनभने यो तातो छ नि, ओभन चलाएको महँगो हो।
अँ, ओभनको हो, ओभनको चार्ज लिएको हो।
अँ।
त्यही भने।
तातो छ यो।
अँ।
नत्र धनेश्वरमा 130मा योभन्दा ठुलो आउँछ नि।
अँ।
ओभन नचलाएको उयो चाहिँ।
ओभन चलाएर होला महँगो चाहिँ, लास्ट महँगो रहेछ एयरपोर्टभित्र चाहिँ। सकिन्न सकिन्न। अब चाहिँ गाइस बोर्डिङ हुन लाग्यो टक्क लगाएर। यहाँ बोर्डिङ गेट नम्बर 4, यहाँबाट बसमा चढ्ने, बसबाट त्यसपछि उता लान्छ अरे प्लेनमा, अनि प्लेनबाट चढ्ने होइन। प्लेनमा गएर फेरि देखाउँला के के हो।
हो, ग्यास सही छैन त्यहाँ, ग्यास भर्ने पाइप छ त्यहाँ भर्दैन। मलाई नि अलिक ग्यास्ट्रिक कम भएको छ, त्यहाँ भएर।
फर्स्ट टाइम होला प्लेन त आमा है, लास्ट।
इन्जिन करायो।
अँ।
म त बस कराएको भनेर।
लास्ट ठुलो रहेछ क्या प्लेन त यार, आमा।
नेपाल वायु सेवा।
हँ?
नेपाल वायु सेवा।
यहाँ लाइन बस्नु पर्ने होला। लास्ट ठुलो रहेछ प्लेन त। ल केटा, फर्स्ट इन्टरनेसनल प्लेन चढेको, आमा प्लेन त यार है, लास्ट है। हामी चाहिँ यहाँबाट प्लेन चढेर टक्क जाने हो होइन। प्लेन चाहिँ खतरा रहेछ। पछाडिको चाहिँ नेपाल एयरलाइन्स चाहिँ लास्टै ठुलो रहेछ। नेपाल एयरलाइन्स आवाज त्यस्तो आइरहेको छ होइन, बबाल छ। हामी त्यसमा जाने इन्डिगोमा। हतार गरिरहेको छ सबजना छिटो। हामी नचढेको प्लेन जान दिँदैन होला के अरे होइन। हतारमा गएर छिटो गएर के काम भने, आरामले जाने हो। ल गाइस, यो चाहिँ अब हाम्रो नेपालको भइहाल्यो है। अब उता पुगेपछि हेरौँ ल। ल, we have landed in New Delhi. नयाँ दिल्लीको एयरपोर्ट हो यो चाहिँ, खतरै छ। मान्छेहरू चाहिँ अलिक हेल्पफुल छैन रहेछ, सोधेको चार पाँचजनालाई स्ट्रेट स्ट्रेट म त बोलिदिन्छ, के भन्दैन। इन्डियन भाषा पनि राम्रोसँग आउँदैन, अब इङ्ग्लिस अलिकति बोल्दाखेरि अलिक भएन क्या। त्यहाँदेखि ठिकै छ। खतरा छ त एयरपोर्ट त है। कहाँ नेपालको एयरपोर्ट, कहाँ इन्डियाको एयरपोर्ट, आमा एयरपोर्ट त ल। ओइ खतरा छ त। अनि सोध्नुपर्छ र कुरा सोधौँ न।
ब्यागेज एक्सेस भने यता देखाएको।
कता? होइन, यता यता यता। होइन, हामीले लगेज बोकेन क्या। हेर्नु न, आमामामा, कत्रो ठुलो एयरपोर्ट त अब यार। है ल, अब कसैलाई सोध्नु पर्ला।
त्यहाँ देखाएको हुन्छ नि। मैले भन्नु खोजेँ होइन, उता के लेखाएको छ?
फरेन पासपोर्ट होल्डर लेखाएको छ, इन्डियन पासपोर्ट होल्डर।
डोमेस्टिक।
गाइज, यो चाहिँ हाम्रो दिल्ली एयरपोर्ट हो। हाम्रो चाहिँ गेट यहाँ 45वटा गेट रहेछ। हामी चाहिँ अब सेकेन्ड गेटमा जाँदैछौँ, किनभने स्मोकिङ जोन चाहियो होइन, त्यही भएर गेट नम्बर 2मा खानेकुरा कता। यत्रो ठुलो एयरपोर्ट छ कि आमामा, हेर्नु न, त्यहाँसम्म छ क्या, लास्ट ठुलो एयरपोर्ट क्या। उता खोजेर आउनलाई पनि बल्ल तल्ल खोजेर आएको, कति टाढा हो। अब यहाँ फेरि गेट नम्बर 2मा सोध्नु पऱ्यो के कसो छ भनेर। लास्ट ठुलो क्या, आमामामा, हेट। हेर्नु न, हेर्नु, हेर्नु। हामी चाहिँ फर्स्ट टाइम आउँदा नै हराएको दृश्य है। यत्रो ठुलो एयरपोर्ट छ, कहाँ हो कहाँ हो, अनि हराउँदो रहेछ हौ। तर कमसेकम जे होस् इङ्ग्लिस आउँछ, बोल्नु पऱ्यो। इङ्ग्लिस आउँदाखेरि उनीहरूले पनि बुझ्छ। हिन्दी बोलेको बेटर रहेछ, किनभने हिन्दी मजाले बुझ्ने रहेछ यहाँ चाहिँ। साउथमा के छ त्यो चाहिँ हेरौँ ल। अहिले दाइ चाहिँ स्मोकिङ रुममा स्मोकिङ गर्न गएको छ, म चाहिँ बाहिर कुर्दैछु।
किनभने म स्मोक गर्दिनँ। अब बेटर मान्छे हो नि त म। भनाउँदा स्मोकिङ गर्ने चाहिँ बेटर नभएको त होइन, बेटर हो जे भए पनि, तर स्मोकिङ चाहिँ म चाहिँ गर्दिनँ भने। अनि यहाँ चाहिँ मोमो रहेछ, एक प्लेट मोमो भने यस्तो हेरेको त 800 रुपियाँ एक प्लेट मोमो रे, इन्डियन 800 क्या। लाइक खाम कि नखाम जस्तो भएको, तर एकछिनमा हेरेर खाने कि नखाने अब है। 800 रुपियाँ भनेको यहाँ हो, आमामामा। नेपालमा कन्भर्ट गर्दाखेरि 1400 1500 रुपियाँको नि मोमो खान्छ त नि अरू होइन, सो टु मच है। त्यसपछि हामी जानुपर्ने चाहिँ यतापट्टि छ। सो यो टर्मिनल देखिरहेको जुन गेट छ, गेटबाट अझै जानुपर्ने छ है। यहाँबाट त्यहाँ 23 देखाइरहेको छ नि, त्यहाँबाट जानुपर्छ माथि उता। लगभग 10-15 मिनट यहीँबाट लाग्छ होला। हाम्रो चाहिँ फ्लाइट एकछिनमा छ, अबको कति मिनट भन्छ, 35 मिनटमा छ। हाम्रो नेपालको टाइम र उताको टाइम चाहिँ निकै फरक हुँदो रहेछ। सो हाम्रो यहाँको मोबाइलबाट चाहिँ देखाएको छैन, हाम्रोमा चाहिँ अहिले 5:35 भइरहेछ। अनि इन्डियाको चाहिँ हाम्रोभन्दा ढिलो हो। सो त्यहाँ चाहिँ 5:16 17 कति देखाएको छ है। यहाँ यस्तो छ, ठिकै छ। स्मोकिङ जोन पनि देखाइदिन्छु, देखाउनु तपाईँहरूलाई। स्मोकिङ जोन चाहिँ यताबाट टक्क दाइ स्मोक खाइरहेछ। So we can go from here. अनि त्यसपछि त्यो स्मोकिङ जोन। यो नेपालमा चाहिँ छैन, यो चाहिँ इन्डियामा मात्रै रहेछ होइन। टक्क यहाँ टेक्ने, ओहो टक्क यहाँ टेक्ने अनि सर पुगिन्छ। दाइ र म चाहिँ यहाँ छौँ, दाइ र म चाहिँ हामी चाहिँ यहाँ छौँ है। सर हामी हिँड्नै पर्दैन क्या, आफै जान्छ है त, हिँड्नै पर्दैन यहाँ, टक्क लगाएर आफै सर र र र र।
हिँडेर सास हुन्छ, हामी अलिकति हिँड्यो भने रनिङ।
टर्मिनल 4 गेट 3 र 4 छ, हाम्रो चाहिँ 19 हो है। अघि हामी पुगेर आइसकेका छौँ। यहाँबाट उता छ, लास्टै टाढा छ है, धेरै टाढा छ यहाँबाट। प्लेनको एयरपोर्टको प्लेनहरू यता छ पुरै। एयरपोर्ट त लगभग लगभग के भन्नु धेरै ठुलो छ एयरपोर्ट त।
यस्तो यो भरे स्मुथली हिँड्दैन रहेछ, क्याचक क्याचक हुँदो रहेछ है।
अँ, त्यो मान्छेको लोडमा तानेर क्या, लोडले गर्दा तान्ने होला क्या। ओ ल हामी चाहिँ तिरुचिरापल्ली एयरपोर्ट आइपुग्यो होइन।
थाहा हुन्छ, काठ जस्तो रहेछ कि।
ए पुरै प्लेनमा त खतरै। फर्स्ट फ्लाइटमा चाहिँ गाह्रो भयो, सेकेन्ड फ्लाइटमा त्यति गाह्रो भएन, अलिक एक्सपिरियन्स भयो होइन, यस्तो यस्तो हुन्छ भनेर। त्यही भएर यो चाहिँ एक्जिट चाहिँ आमा एरोप्लेन एयरपोर्टै खतरा छ।
के?
This is washroom brother, जाने हो? अब हामीलाई लिनलाई त्यहाँ मान्छे आयो होला, फोटो हेर्नुपर्छ अहिले टक्क लगाएर मिलाएर। एयरपोर्टै खतरा क्या है यतातिरको एयरपोर्टै खतरा क्या, सफा होइन खतरा,
मिठाई जस्तो होइन। हेर्नुहोस् हरियो तल जाने हो क्या।
हेर्दा हुन्छ। अँ अनि यो चाहिँ यदि हामीले ब्यागेज लगेज लिएर आएको छ भने चाहिँ यहाँ आउँछ अरे।
क्रिकेटको
अँ लगेज आउँछ भने यहाँ आउँथ्यो, हामी लगेज सगेज केही बोकेको छैनौँ के अरे, ब्याग मात्रै छ। त्यही भएर सुई सुई जाने हो एन्डिङमा।
मिठाईहरू कि तेल
यस्तो सफा यस्तो खतरा के एयरपोर्ट भने आमा ल।
मिठो मिठाई
आइपुग्यो हामी। मद्रासी फिल्म हेर्थ्यौँ नि हामीले, अन्नाका पढेका भन्नेवाला, त्यहाँ आइपुग्यो हामी। सही छ ल।
पुष्पराज झुकेका नहीं
ओजी डेलिभरी
पुष्पराज थुकेका नहीं
अर्कै खालको भाषा आइपुग्यो अब यार। अब हामीलाई खोज्न आउने मान्छे चाहिँ छ कि छैन यहाँ हो है?
कोडे हो न कोडे।
कता एक्जिट चाहिँ यता होला, एक्जिट यतै हो।
खै
ओए हेर्नु न कस्तो दामी यार यो क्या,
के रथ
अँ त्यो बाहुबली टाइप स्टाइलको क्या।
मैथिली कि मिथिला बेलाको हो नि, बङ्गलादेश रहेछ, हात्ती नेपालबाट ल्याएको मूर्ति रहेछ सबै।
अँ ओए खतरा यार, आमा खै छ है, दामी छ यार। हामी चाहिँ भेलङ्कनी आइपुगिसक्यो अहिलेलाई। अनि हामीले फ्लाइटको टाइमिङ अलिकति मिसम्याच भएको कारणले गर्दाखेरि चाहिँ रुम बुक चाहिँ हामीले 5 बजेको लागि गराएको थियो, 5 एएमको लागि। अनि सायद यताउता हुँदा बेला 5 एएम हुन्छ भनेर बुक गरेको थियौँ हामीले, तर 5 एएम भएन, हामी चाहिँ 2 एएममा आइपुग्यौँ है। बिहान 10 बजी हिँडेको, काठमाडौँबाट 2 बजे यहाँ आइपुग्यो। अब 5 बजे त हाम्रो चेक इन छ। त्यो बेलासम्म के गर्ने भन्दा गाडीको भित्र बसेर नि, गाडीको भित्र चाहिँ अलिकति गर्मी भएर बाहिर आएको। बाहिर झन् गर्मी रहेछ, धेरै छैन अहिले, त्यही 36 डिग्री जति रहेछ अहिले यहाँ। इमेजिन गर्दैछु भोलि दिउँसो के हुन्छ होला हालत, भोलि दिउँसो 12-1 बजीतिरको हालत के हुन्छ होला, त्यतिखेर पनि भिडियो बनाएर तपाईँहरूलाई बनाउँला। Sign out.